हेलो हेलो लास्ट सबैजनालाई गुड मर्निङ, नमस्ते। धेरै दिनपछि आयो। यो बिचमा खोइ कहिले आफू बिरामी कहिले देश बिरामी है, सबै हुँदै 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 गर्दाखेरि बल्ल आज आएको छु। ड्रागन फार्म यस्तो भएको छ साथीहरू, यस्तो छ अहिले। अनि ड्रागन फार्ममा चाहिँ आज ड्रागन टिपौँ भनेर, अनि ड्रागन फार्ममा धेरै दुःख दियो चराले, यस्तो धेरै दुःख दियो कि चराले ड्रागन फलेको आधी खाने क्या। हेर्नु नि यहाँ पर हेर्नु न तपाईँहरूलाई, हेर्नुहोस् है त, यहाँ चरा हेर्नु त, ड्रागनमा बसिरहेको छ, हेर्नुहोस् है त। यहाँसम्म चाहिँ ल हेर्नु त, ए पुरै ढुकिरहेछ। अब अहिले हामीले के गरिरहेछौँ भने यो ड्रागन फल जति पनि छ त्यो ड्रागन फलमा चाहिँ यसरी प्लास्टिकले छोपिदिने गरेका छौँ। अब यो नछोप्ने हो भने सबै त्यहाँ त्यसरी ढुकेर बसेको छ। अनि जहाँ भेट्छ उसले ए अब त्यसले सानो ठाउँ भेट्ने बित्तिकै टोकेर खाइदिइहाल्छ। अनि हाम्रो त छैन भाग है, त्यस्तो छ अवस्था। अब म टिप्छु, ड्रागन टिप्छु, अलिअलि छ ड्रागन, हिजो अस्ति टिपिसकेको छ टन्नै ड्रागन त, अलिअलि ड्रागन छ, ड्रागन टिप्छु। ड्रागन सँगसँगै यो सयपत्री फुल्दैछ, अब सयपत्री फुल्न सुरु गर्यो। अनि अरू पनि छ। मैले मेवा पनि हजुरहरूलाई भनेको थिएँ, मेवा पनि भइसकेको छ, मेवा पनि ठुल्ठुलो भइसकेको छ। हेर्नु नि, लगाउनु पर्छ हौ, लगाउनु पर्छ, सुरु गरौँ, लगाएपछि हुन्छ क्या। हेर्नु त, मैले सानो सानो बोट देखाएको थिएँ नि हजुरहरूलाई मेवाको बिरुवाको है, त्यो बेला लगाएको। ल हेर्नु, यहाँ 3 महिनामा, करिब करिब 3 महिना भयो यो बिरुवा। हेर्नुहोस् यहाँ फल बसिसकेको छ मजाले। अब अर्को 2 महिना 3 महिना पछाडि त मैले यो मेवा बेच्न थाल्ने हो। सयपत्री पनि सानो सानो बिरुवा थियो है। अब सयपत्री हेर्नु होला है त, सयपत्रीको बगैँचा, यो ड्रागन फार्मभित्र चाहिँ सबै सयपत्रीको बगैँचा पनि यो तिहारको लागि हो, तिहारको लागि तयार गरेको सयपत्रीको बगैँचा हो। यो सयपत्रीको भेराइटी चाहिँ हाम्रो कर्मा 555 हो। यसको थोरै प्रब्लम चाहिँ के रहेछ भने नधान्ने कि बोटले, हेर्नु नि, धेरै हाँगा आउने अनि बुसी हुने अनि वेट बढी भएर यसरी चाहिँ हाँगाहरू भाँचिने। मैले टेनिस बल लाउने गरेको थिएँ पहिला पहिला चाहिँ, टेनिस बलमा त त्यस्तो सपोर्ट दिनुपर्ने, थाक्रा दिनुपर्ने समस्या नहुने। यसको चाहिँ समस्या के हो भने यसरी चाहिँ सबै भाँचिने, अब के के त यसरी रोगहरू लागेर ओइलिरहेको हुन्छ बिरुवा। औषधि त उपचार त गरेको छु मैले। यस्तो छ अवस्था है त। म ड्रागन टिप्छु। ड्रागन अब यो प्लास्टिकमा हालेको ड्रागन चाहिँ हेर्नु है त, यो हालेपछि चाहिँ यस्तो हुन्छ है पाकेपछि, हेर्नुहोस् न, चट्ट यति राम्रो देखिन्छ ड्रागनलाई है। यो नहाल्ने हो भने सबै बर्बाद छ फेरि। यो ठ्याक्कै झरिहाल्यो, सरी। ल यो आधा किलोको ड्रागन है, यस्तो छ। यो गाडामा हाल्ने, गाडामा ओसार्ने, त्यस्तो छ अवस्था। अनि मेवाको पनि बिरुवा जस्तो यो खाली भाग छ नि हाम्रो, जति पनि यो साइडमा पुरै खाली भाग छ छेउमा, अनि यो खाली भागमा सबै मेवा लगाएको थियौँ हामीले है। मेवाको बिरुवा तपाईँहरूलाई देखाउँछु है त म कस्तो भएको छ सबै। अब हेर्नुहोस् है त, ए मेवाको बिरुवा सर तलसम्म हेर्नु है त, के भयो मोबाइल, ल हेर्नुहोस् है त, मजाले तलसम्म हेर्नुहोस् है त। यो पुरै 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 वरिपरि जति पनि खाली जग्गा छ सबै त्यो पल्लो छेउको भित्तामा, यो वल्लो छेउको भित्तामा सबैतिर चाहिँ हामीले मेवा लगाएको छौँ अहिले यसरी होइन। यो ड्रागन भइहाल्यो। ड्रागन ठ्याक्कै 1 वर्ष भयो हाम्रो, 1 वर्षको बिरुवा भयो। हजुरहरूलाई मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ होइन, अगाडिको भिडियोमा। यो अगाडिको बिरुवा हाम्रो समस्या भएर रोग आएर अघि हेर्नु न, यस चराले कसरी खाएको ल हेर्नुहोस् है त, चराले कसरी खान्छ यहाँ देखाउँछु है त। हेर्नु नि, सानो ठाउँ पाउने बित्तिकै पनि चराले यसरी, मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई, देखिरहनु भएको छ होला होइन, हेर्नुहोस् है, यसरी खाइदिन्छ। अब किसानको मेहनत कति गाह्रो छ हेर्नु न, बचाउनै गाह्रो छ। यसरी चाहिँ चराले, यो चराले त यति दुःख दिएको छ नि यसपालि, 15-20 किलोसम्म फालेको छु कि मैले, सुरुमा थाहा भएन। अनि चरा यति धेरै बस्न थाल्यो कि होइन, ए पुरै बास नै क्या। यहाँ त अब झन् अवस्था मेवाको बिरुवा भयो, अलिक तल अम्बाको बगैँचा छ, अम्बाको बगैँचामा खाने होइन, त्यो सबैतिर खान थाल्थ्यो अरे त। अनि उसलाई त वासस्थान पनि भयो, मजाले बस्ने ठाउँ एउटा चाहिँ सेल्टर जस्तो पनि भयो होइन बस्ने। अनि ट्याक्क आउने बिहानै 5 बजेबाट एउटा भनाइ छ नि, यो जाँडो खाने मान्छेहरूलाई हामी भन्छौँ नि, यो कुकुरले मुत नखाने बित्तिकै खानुपर्ने यो जाँडो चाहिँ भनेको त कुकुर पनि उठ्या हुँदैन होला, मान्छे त उठेकै हुँदैन त्यो फेरसम्ममा होइन, बारीमा आउँदैन हामी फिल्डमा त। यति धेरै चरा आउने कि चराले त पुरै तपाईँको चाहिँ ड्रागन सबै बर्बाद के। अनि अहिले अनि हामीले के गर्यौँ भने लास्ट इयरदेखिको प्र्याक्टिस हो त्यो चाहिँ, अनि प्लास्टिक लाउनु पर्ने भन्ने हिसाबले अनि यसपालि फेरि प्लास्टिक लगायौँ। अब अर्को पालिबाट चाहिँ हामी बर्डनेट हाल्ने कि भन्ने सोचिरहेको छौँ। त्यो हो भने अलिकति त्यसले चाहिँ अझ समाधान गर्ला होइन, अझ सजिलो होला। कृषक साथीहरूलाई गाह्रो छ हौ कृषिमा, ठ्याक्क अडिन जोगिन सबै हिसाबले गाह्रो के। अहिले लगातार पानी परे परेछ। अब यो पानी रोकिदिएको भए अलिकति यो नयाँ फलको लागि है नयाँ बर्ड्सहरू आउँथ्यो, नयाँ पालुवाहरू आउँथ्यो, त्यो पनि रोकिरहेको छ। लगातार पानी हुँदाखेरि पनि समस्या छ, बिक्री हुँदैन बजारमा फेरि हेर्नु होइन, पानी धेरै भएपछि झरी भएपछि अनेक छ क्या समस्या है। यस्तो छ। कृषकले चाहिँ आफ्नो हिसाबले फुल 100% अथवा 200% एफोर्ट गर्दाखेरि पनि बाह्य कारणले गर्दाखेरि, वातावरणले गर्दाखेरि, बजारले गर्दाखेरि होइन, विभिन्न परिस्थितिले गर्दाखेरि चाहिँ बजारहरू सही तरिकाले अथवा उत्पादनहरू सही तरिकाले बजारमा लैजान ल्याउन पनि गाह्रो भइरहेको अवस्थाहरू हुन्छ। यस्तो छ। एक लाइन एउटा पाटो तिनवटा लाइनको चाहिँ मैले सकाएँ ड्रागन फ्रुट टिपेर। अब यति यति भएको छ होइन, एक गाडा अलिअलि भएको छ होइन। अब यो लाइन पुरै बाँकी छ, यो दुईवटा लाइन, यो तिनवटा लाइन भनौँ न, छवटा लाइनमा तिनवटा लाइन उता सकाएँ, यताको तिनवटा लाइन पुरै बाँकी छ है। कस्तो डिटेक्ट नगरेको क्यामेराले, यस्तो छ। अनि मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, जस्तो किन यस्तो भएको क्यामेरा, जस्तो त्यो लाइनमा मेवा छ है, अनि यो छेउमा पनि छ क्या मेवा। यसरी हेर्नुहोस् त्यहाँ है, यहाँ फल बसिसकेको छ है त, यसरी मेवा पुरै मेवा छ है त। अनि यता के छ भन्दा अर्को हजुरको यहाँ अम्बा छ है त। ल यो अम्बा फार्म भयो सबै अम्बा र कुरिलो, कुरिलोको सबै यो झार भएको भएर मैले सब काटेर सफा गरिदिएँ होइन। अनि यो एक लाइन अर्को काम गर्नुपर्ने भयो, यो बिचको यो लाइन चाहिँ यहाँबाट यस्तो सिधा तलसम्म अब ट्रेलिस सिस्टममा ड्रागन, फेरि यसलाई ड्रागन विस्तार गर्ने भन्ने सोचेको छु मैले। यही नयाँ प्रजातिको ड्रागनलाई यसरी ट्र्याक्टरले जोत्ने भन्ने गरेको, पानी परे परे चाहिँ हिलो छ। अब यो दसैँ पछाडि मात्रै सुरु गर्ने, यसलाई तलसम्म लगेर अनि यसरी गर्ने। अनि बिचमा हामीले के गर्दैछौँ भने अम्बाहरू नि अहिले अलि याद नभएर थाहा नभएर आइडिया नभएपछि यस्तो हुन्छ। अम्बा पाकेर झरेछ, अब अम्बा रेडी रेडी हुन थालेको छ यिनीहरू होइन, झर्नुपर्ने छ अम्बाहरू पनि। अनि अर्को के छ भन्दाखेरिमा मैले नयाँ अहिले यो बिचको ग्याप पनि अलिकति लामो थियो। अब अहिले सिस्टम चाहिँ यो कृषिमा के आयो भने सबै अलिकति हाई डेन्सिटी, अलि हाई डेन्सिटी खेती गर्ने, अलिक बाक्लो खेती गर्ने, बरु धेरै उत्पादन लिने, अनि त्यो हिसाबले काम चाहिँ अहिले सुरु भइरहेको, त्यसरी चाहिँ नयाँ प्रविधिमा काम गरिरहेको भएर यो हाई डेन्सिटी कसरी गर्ने भनेर नयाँ भेराइटी यो अम्बा चाहिँ मैले अहिले नयाँ रेड डायमन्ड भन्छ यो भेराइटीको अम्बा लाएको छु अहिले मैले। यो अम्बा चाहिँ सबै अहिले बिचमा यसरी यो बिचको ग्यापमा चाहिँ अम्बा यसरी लाएको छ, अम्बा छ। अनि यहाँ हाम्रो केजी अम्बा पनि छ, अर्को थाई पिङ्क पनि छ। जस्तो यो बोट सबै थाई पिङ्क हो, यो बोट चाहिँ थाई पिङ्क हो। यो बोट यहाँ अब यसरी ब्यागिङ गरेका छौँ। यो ब्यागिङ नगर्ने हो भने फेरि यो पनि किराले खाइदिने त्यस्तो अवस्था भएको भएर यस्तो गरेर छ। यसरी यो छेउछेउमा सबै हजुरको मेवा छ। यो पर छेउमा हेर्नु है, यता जुन भित्ताको लाइनमा मेवा छ सबै भित्ताबाट, अनि यताबाट सबै अम्बा छ। यो यसरी यो रेड डायमन्ड हो, रेड डायमन्डमा फल लागिसकेको छ फेरि, हेर्नुहोस् है त, फल आइसकेको छ। अलि देखिएन हो क्यामेरा, के भएको यो क्यामेरा आज। यसरी फल फल्नको लागि फुल रेडी हुँदैछ। यसरी फटाफट भनेपछि यहाँ पनि हेर्नु है त, यसरी काम भइरहेछ सर। अब यो बिचको चाहिँ यो दुइटा लाइन चाहिँ हामी अब ड्राङलाई चाहिँ सफा गर्छौँ। यो सफा गरेर अनि अरू लाइनमा चाहिँ के भएको यो क्यामेरा आज किन धोका दिइरहेछ, यसरी चाहिँ काम गर्छौँ है त। ल म अहिले ड्रागन सबै टिपेर अनि अपडेट गरौँ हजुर है त। ल फाइनल्ली सक्यो, ड्रागन टिपेर सक्यो। ड्रागन देख्न सक्नुहुन्छ हजुरहरूले यो गाडामा। अनि ऊ माथि लगाएको छु मैले थोरै, यहाँ पनि छ लगाएको छु, लगभग करिब दुई गाडा जस्तो हुन्छ होला होइन, त्यो छ। ल यो मेरो युट्युब च्यानललाई do subscribe, like अनि सेयर गर्नु होला। अनि स्टे ट्युन, यस्तै यस्तै कृषिसँग सम्बन्धित केही जानकारीमूलक, केही रमाइलो, केही तितो, केही मिठो भिडियोहरू बेला बेला आइरहन्छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त। हस्, thank you, have a good day, bye.